ओके, यो हाम्रो 9 दिनको प्रशिक्षण कार्यक्रमको अन्तिम सेसनमा छौँ हामी यतिखेर। यो अन्तिम सेसनमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी यो 9 दिनसम्म हामीले विविध गतिविधिहरू गऱ्यौँ। हाम्रो तोकिएको समय जुन 9 हरेक दिन 2 घन्टा हामी स्क्रिनमा बस्ने प्रयत्न गऱ्यौँ, त्यो बाहेकका हाम्रा असिन्क्रोनस मोडमा धेरै कामहरू पनि गर्ने प्रयत्न गऱ्यौँ। यो प्रयत्नबाट हामीले एक खालको कन्फिडेन्स डेभलप गर्न खोजेका हौँ। हामीसँग जति थियो त्यसमा भ्यालु एड गर्न खोज्यौँ, केही बढाउन खोज्यौँ र यहाँको 9 दिनसम्मको यो सक्रिय सहभागिताबाट एक किसिमको यो कन्फिडेन्सको लेभल डेभलप भएको महसुस व्यक्तिगत रूपमा मैले यहाँहरूसँग सहजीकरण गरिराख्दा त्यो महसुस गरेको छु। यसै क्रममा यहाँहरूसँग म यहाँको छोटो प्रतिक्रिया लिन चाहन्छु। यहाँले के अनुभव गर्नुभयो 9 दिनको यो प्रशिक्षणमा? यहाँको अनुभव विशेष गरी आफूलाई लागेको कन्टेन्ट पार्टमा होइन कि, त्यो लामो व्याख्या होइन कि फिलिङको पार्टबाट यहाँलाई के लाग्यो भन्ने प्रसङ्गमा मात्रै यहाँले आफ्नो अनुभवहरू राखिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। र यो अनुभवको शुभारम्भ म इरिना म्यामबाट गर्न चाहन्छु र क्रमशः यहाँहरूले आफ्नो अनुभवहरू आफ्नो छोटो परिचयसहित यो आफ्नो सुरुवातीमा आफ्नो परिचय राख्दै अनि आफ्नो अनुभवहरू राख्नु हुनको लागि आग्रह गर्न चाहन्छु। Over to you, Irina ma'am.
Thank you so much. सम्पूर्णमा पुनः नमस्कार। मैले यो 9 दिनको प्रशिक्षणमा पार्टिसिपेट हुनु अघिको मेरो अपेक्षा के थियो भने चाहिँ मैले अहिलेसम्म टिचिङ लर्निङ प्रोसेसमा गर्न त कामहरू गरिरहेको छु, तर त्यसलाई अझै पनि इफेक्टिभली सेयरिङ गर्नलाई चाहिँ आफूमा कन्फिडेन्स प्लस कन्टेन्टहरू कसरी डेभलप गर्ने भन्ने विषयमा थियो। अनि टट चाहिँ स्पेसल्ली मैले कहिले पनि लिएको थिइनँ योभन्दा अगाडि, त्यही भएर चाहिँ टटमा स्पेसल्ली कसरी चाहिँ स्किलफुल हुन सिकिन्छ भन्ने कुरा नै मेरो चाहिँ फोकस थियो, अनि आफ्नो स्किल कसरी डेभलप गर्ने भन्नेमा थियो। त्यसमा फोकस हुँदाखेरि मैले मेरो चाहिँ दुवैतर्फबाट चाहिँ ग्रोथ भएको मैले महसुस गरेको छु, पर्सनल्ली र प्रोफेसनल्ली। अनि पर्सनल्लीमा भन्नुपर्दाखेरि आफ्नै चाहिँ स्ट्रेन्थ र थिङ्स टु इम्प्रुभ जसरी सरले सुरुवात गराउनु भयो, त्योबाट मैले आफै सेल्फ रियलाइजेसन भयो, ममा के के कुराहरू छ र केमा चाहिँ के के चाहिँ अझै मैले त्यसलाई चाहिँ अझै राम्रो बनाएर लानुपर्ने रहेछ भन्ने कुरामा चाहिँ मैले ध्यान पनि दिन पाएँ र त्यसमा पनि वर्कआउट गर्न पाएँ। र प्रोफेसनल्लीमा जाँदाखेरि चाहिँ सेसन्सहरू चाहिँ ट्रेनरले जानेर मात्रै भएन, ट्रेनर त जान्ने त जो पनि सबैजना आफ्नो फिल्डमा दक्ष त हुन्छौँ नै, तर हाम्रो अडियन्सलाई चाहिँ फोकस गरेर के कुरा चाहिँ दिने, हाम्रो नलेज होइन कि हाम्रो इम्प्लिमेन्टेसन चाहिँ इफेक्टिभ हुनु पर्यो। त्यो सिकाइ चाहिँ उहाँहरूलाई दिँदाखेरिको उहाँहरूको नलेज चाहिँ राम्रो हुनु पर्यो अथवा लर्निङ चाहिँ राम्रो हुनु पर्यो, प्लस प्र्याक्टिकल हुनु पर्यो। पार्टिसिपेन्टले चाहिँ उहाँहरूले चाहिँ इफेक्टिभ वेमा लिन सक्ने खालको, हाम्रो त्यो कम्प्लेक्स होइन कि सिम्पल टु कम्प्लेक्समा बिस्तारै जान सकियो भने त्यसले चाहिँ राम्रो हुन्छ भन्ने लाग्यो। र अर्को मेन फोकस भनेको हामीले चाहिँ टाइमलाई चाहिँ एकदम म्यानेज गर्नुपर्ने रहेछ, आफ्नो टाइम ख्याल गरेर चाहिँ आफ्नो एक्टिभिटिजहरू प्लान गर्नुपर्ने प्लस डेभलप गर्नुपर्ने भन्ने मेरो आफ्नै प्रेजेन्टेसनबाट पनि मैले धेरै ठुलो कुरा सिकेको छु। साथसाथै कन्टेन्ट धेरै भएर केही पनि हुनेवाला छैन, थोरै कन्टेन्टमा धेरै एक्टिभिटी गरियो भने चाहिँ डिप लर्निङ हुन्छ, प्लस पार्टिसिपेन्ट फ्रेन्डली पनि हुन्छ भन्ने चाहिँ बुझेँ। Thank you so much.
सबैजनामा नमस्कार। मैले यो टट सेसन स्टार्ट गर्नुको मुख्य कारण चाहिँ बासु सरबाट साह्रै इन्सपिरेसन पाएँ मैले एक दिने ट्रेनिङमा, अनि उहाँको सेसन जसरी भए पनि लिन्छु भन्ने आशासहित उहाँले जुन लिङ्क पठाउनु भयो त्यसलाई तुरुन्तै एक्सेप्ट गरेर अगाडि बढ्ने कोसिस गरेँ। र यसमा मुख्य गरी मैले क्लासभित्र त एक्टिभिटिजहरू गराउँछु, तर त्यसलाई कसरी लग्ने, अझै इफेक्टिभ कसरी गर्न सक्छु भन्ने जुन ममा केही छ तर मैले दिन सकिरहेको छैन जस्तो मलाई फिल हुन्थ्यो, त्यसलाई चाहिँ यो टटले चाहिँ अब मलाई कन्फिडेन्टली त्यहाँ भएका चुनौतीहरूलाई सामना गरेर मैले विद्यार्थीलाई एउटा रोल मोडलको रूपमा अगाडि बढ्न सक्षम हुनेछु भन्ने भविष्यको योजनासहित अगाडि बढ्ने मौका पाएँ। र कसरी हामीहरूले क्लासभित्रको पर्फर्मेन्स ट्रेनिङ मात्रै होइन, हामीले कक्षा कोठाभित्र जाँदा पनि कसरी प्रस्तुत हुनुपर्दो रहेछ, अब्जेक्टिभहरू कसरी चुज गर्नु पर्दो रहेछ, त्यसै गरी हामीले उनीहरूको रिक्वायरमेन्ट के हो त, आवश्यकता के हो, उनीहरूले के चाहिरहेका छन्, हाम्रो लेक्चर मेथडमा उनीहरूले कस्तो फिल गर्दा रहेछन् भनेर उनीहरूको सामुन्ने एज ए स्टुडेन्ट भएर बस्दा कति गाह्रो हुँदो रहेछ भन्ने कुरा, प्यासेन्टको कुरा, लिसनिङका कुराहरू, फिलिङका कुराहरू पनि यहाँबाट बुझ्न पाएँ। र अब आउने दिनहरूमा यी सबैमा जुन काम गर्न सकिएको थिएन ती काम गर्न नसकिएका कुराहरूलाई अझै सुधार गरेर साथीहरूसँग यति राम्रो टिम बनेको छ, आफूले नजानेका कुराहरू पनि सिक्ने अवसर हरेक क्षेत्रबाट प्राप्त गर्नेछु र आउँदा दिनमा अझ सफल बन्ने कोसिस गर्नेछु भन्ने लर्निङ चाहिँ यो टटबाट लिएँ। त्यसका लागि हाम्रो ट्रेनर सर बासु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। माइक म्युट छ सर।
सर।
ओके, सरी। नमस्कार सबैजनालाई। प्रशिक्षक बासु सर लगायत सबै पार्टिसिपेन्ट सर मिसहरू, म सिन्धुपाल्चोकबाट रमेश गौतम। मैले मेरो आफ्नो करियरको सुरुवात शिक्षणबाट गर्दै अहिले विद्यालयको प्रधानाध्यापकको पोस्टमा कार्यरत छु र यो ट्रेनिङ मेरो आवश्यकतामा आधारित ट्रेनिङ हो भन्ने कुरा मैले यहाँ चाहिँ सेयर गर्न चाहेँ, किनभने मैले मेरो टिमसँग, मेरो आफ्नो चाहिँ स्कुलको टिमसँग केही कुरा सेयर गर्नुपर्दा अथवा उहाँहरूलाई आवश्यकता परेको कन्टेन्टहरू मैले डेलिभर गर्नुपर्दा कसरी गर्ने भन्ने लाग्थ्यो। जस्तै मलाई चाहिँ सुरुवातीमै ट्रेनिङको निड के हो त भन्ने कुरा चाहिँ लागे पनि अब उहाँहरूको ट्रेनिङको निडलाई कसरी डकुमेन्टेसन गर्ने, त्यसलाई कसरी प्याकेजको रूपमा डेभलप गर्ने भन्ने कुरा चाहिँ आवश्यकता थियो, त्यो मैले यहाँबाट प्राप्त गरेको छु। र कन्टेन्टहरू पनि कसरी डेभलप गर्ने, त्यसलाई चाहिँ कसरी पार्ट पार्टमा डिभाइड गरेर हाम्रो चाहिँ समग्र ट्रेनिङको प्याकेजहरू बनाउने र अर्को यसलाई डेलिभर गर्ने कुरामा पनि प्र्याक्टिकल्ली हामीले यो 9 दिनमा प्राप्त गरेका छौँ। म पक्कै नै यसले हामीलाई चाहिँ ठुलो मद्दत पुर्याउँछ, आगामी फर्दर हाम्रो चाहिँ कामहरूलाई यसले ठुलो मद्दत पुर्याउँछ भन्ने कुरा सहित सम्पूर्ण सहभागी सर मिसहरूलाई पनि एक्टिभ पार्टिसिपेसन र कोलाबोरेसनको लागि चाहिँ धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार।
कृष्ण सर,
म्युट छ।
नमस्कार, म हेटौँडाबाट कृष्ण गोपाल श्रेष्ठ। यो 9 दिनको पहिला सुरु त मैले यो 9 दिनको जुन सेसन कस्तो रह्यो थोरै भन्न चाहेँ। एकदमै इन्टरेक्टिभ रह्यो। 2 घन्टाको समय यसरी बित्यो कि थाहा नै भएन कति छिटो बित्यो भनेर। र अर्को सबैभन्दा चाहिँ रमाइलो पक्ष भनेको चाहिँ थ्योरिटिकल बेसमा नभइकन हामी प्र्याक्टिकल बेसमा हामीले ट्रेनिङ लियौँ र निस्किँदा निस्किँदै हामीले सेसन कसरी तयार गर्नुपर्ने रहेछ भन्नेसम्म पनि हामीले चाहिँ जानकारी पायौँ। त्यो लगायत हामीले एउटा टट प्रोग्राममा एउटा विषय सिक्नको लागि गऱ्यौँ, तर यहाँ एउटा जुन नयाँ टिम बनेको छ त्यो टिमले विभिन्न अरू चाहिँ हामीलाई सेसनहरू पनि दिनुभयो, सामाजिकको बारेमा, विज्ञानको बारेमा लगायत कम्युनिकेसन स्किल सम्पूर्ण त्यो प्रोजेक्ट बेस्ड लर्निङहरू भयो, सबै चिजहरू चाहिँ एकदम हामीले चाहिँ मैले चाहिँ इन्जोय गर्न पाएँ। सबै धेरै एउटै चाहिँ सेसनभित्र मैले धेरै कुराहरू लिन पाएँ। र सबैभन्दा राम्रो कुरा चाहिँ यहाँ एउटा नयाँ टिम जुन बनेको छ र नयाँ टिममा नयाँ कुराहरू चाहिँ सिक्न पाएको छु। र अर्को कुरा के त भन्दाखेरि जुन यहाँ टिम बनेको छ यो टिमबाट मैले मेरो आफ्नो कमजोरी चाहिँ म क्रिटिकल्ली केही कुरामा कमेन्ट गर्न सक्दिनँ, मलाई लागेको अस्ति न सरले सोद्धाखेरि त मैले त भन्न सकिनँ, तर म यहाँ चाहिँ स्पेसल्ली हाम्रो सम्झना म्याम, अझ भन्नुपर्दा इरिना म्याम, हुन त सबैजना चाहिँ राम्रो कमेन्ट गर्नुभएको छ, तर इरिना म्यामको जुन क्रिटिकली कमेन्ट गर्ने जुन एउटा गुण मैले देखेको छु त्यो चाहिँ मलाई एकदम यहाँ ट्रेनिङभरिमा एकदम चाहिँ मलाई लागेको, उहाँले हरेकको, मेरोमा मात्र होइन कि हरेककोमा मैले उहाँले कमेन्ट गरेको हेरेको छु, एकदमै राम्रो, किन माइन्युटली उहाँहरूले कमेन्ट गर्नुभएको छ। यो कुरा चाहिँ मैले सिकिरहेको छु र यही अनुसार मैले आगामी दिनमा पनि आफ्नो सेसनहरूमा, आफ्नो चाहिँ प्लानिङहरूमा यो राखेर लिएर जान सक्छु भन्ने एउटा आत्मबल मिलेको छ। यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नमस्कार आदरणीय सहजज्यू र अन्य सम्पूर्ण सहभागी सर म्याडमहरू, मैले मेरो स्लाइडमा पनि प्रस्तुत गरिसकेको थिएँ र यो टट ट्रेनिङबाट प्राप्त गरेका सिपहरूमा भन्दा एउटा तालिमलाई राम्रो तालिमको प्याकेज कसरी बनाउन सकिन्छ भन्ने कुरा एकदमै महसुस र त्यो अभ्यास पनि गऱ्यौँ हामीले। त्यस्तै गरिकन यो एक अर्कामा फ्लिपिङ एक्टिभिटिजहरूको माध्यमबाट हामीले आफूले होइन सबैसँग मिलेर गर्दा धेरै गर्न सकिन्छ भन्ने कुरा। अर्को कुरा यो डिजिटल प्लेटफर्म अथवा डिजिटल टेक्नोलोजीलाई प्रयोग गर्दा धेरै सहज रूपमा यो अहिलेको परिस्थितिमा झन् रमाइलो र एकदमै प्रभावकारी हुन्छ भन्ने कुरा यो चाहिँ सिकियो। र विशेष गरी प्रेजेन्टेसन भनेको अडियन्सको लागि हो अथवा त्यहाँ लर्नर हुन्छन्, पार्टिसिपेन्ट हुन्छन्, उसलाई नै बढी फोकस गर्नुपर्छ र त्यसमा विशेष गरेर युनिभर्सल डिजाइन अफ लर्निङलाई विशेष ध्यान दिनुपर्ने कुरा भयो। अनि अर्को कुरा हामी अब्जेक्टिभ बनाउँदाखेरि यो हर्ट्स, लट्स भन्दा पनि हर्ट्सलाई बढी फोकस गर्ने कुरा नै हामीले त्यहाँ धेरै सिक्न पायौँ हामीले। र अब यसले भविष्यमा जस्तै व्यक्तिगत रूपमा मैले धेरै कन्टेन्ट दिने बानी मेरो छ, फेस टु फेसबाट अनलाइनमा आउँदा त्यो एउटा ट्रान्जिसन अब यो चाहिँ यस्तो रहेछ भन्ने महसुस भयो र आगामी दिनहरूमा छोटो थोरै विषयवस्तुमा धेरै एक्टिभिटिजका साथ गर्ने एउटा त्यो योजना र अन्य कुराहरू जस्तै अब कोलाबोरेसनमा काम गरेर र अनि अर्को एउटा आफ्नो क्षेत्र पनि म यो क्षेत्रमा चाहिँ ट्रेनिङमा भाग लिन्छु अथवा यो सहजीकरण गर्छु भन्ने एउटा त्यो योजना पनि बनाउनु पर्ने रहेछ। त्यो चाहिँ त्यसको लागि पनि एउटा प्लेटफर्म क्रिएट भयो र त्यो किसिमका ती किसिमका सिपहरू हामी आगामी दिनहरूमा गर्नेछौँ अथवा मैले त्यो गर्नेछु भन्ने विश्वास र यसको लागि हाम्रा सहजकर्ता डाक्टर बासु सुवेदी सरलाई विशेष धन्यवाद र सम्पूर्ण सहभागी सर म्याडमहरूलाई उहाँहरूको कोअपरेसन र कोलाबोरेसन र फिडब्याकको लागि विशेष धन्यवाद। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।
नमस्कार, म सुनेत्र प्रधान र मेरो चाहिँ यहाँ ट्रेनिङ आउँदाखेरि एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि ट्रेनिङलाई कसरी इङ्गेज गराउने र पार्टिसिपेन्ट्सहरूलाई इङ्गेज गराउने, जसले गरेर त हामी ठुलो सेसन्सहरू गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ कन्डक्ट गर्न सकौँ कि हामी कोही चाहिँ बोर नहोस् यत्रो लामो सेसनमा। तर सरले चाहिँ यो पार्ट ल्याउनु भयो, यसको सेपरेट सेसन त छैन, तर त्यो सबै कुरा चाहिँ हामीमै इम्प्लिमेन्ट गरेर हामीले देखाइदिनु भयो होइन सर। र यसमा टेक अवे धेरै कुरा छन्। हामी निड एनालाइसिसदेखि लिएर सेसन डिजाइन कसरी गर्ने साथीहरूले भनिसक्नुभयो, म यसमा धेरै भन्दिनँ। र एउटा इङ्गेजमेन्ट कसरी गर्ने भनेर चाहिँ आफूमा एप्लाई हुँदाखेरि चाहिँ झन् राम्रोसँग भयो। अनि अर्को कुरा चाहिँ what is the importance of flipping, फ्लिपिङको सरले इम्पोर्टेन्स दिनुभएको थियो र यसले साँच्चै धेरै नै काम गर्दो रहेछ र हामीले पनि यसलाई चाहिँ क्लासरुमदेखि लिएर ट्रेनिङ्सहरूमा युज गर्न सकिन्छ। र अर्को सरले भन्नुभएको 1/3 टाइम स्ट्रक्चर भनेको थियो, जस्तै ट्रेनरले चाहिँ 1/3 अफ the time मात्र आफूलाई लिने, 2/3 of the time we have to engage। यो कुरा चाहिँ मेरो लागि सबभन्दा ठुलो टेक अवे हुन्छ र जुन चाहिँ आफ्नो आस्पेक्टमा छ, साथीहरूको फिडब्याक जसरी पाएको छौँ यो छ, यसले चाहिँ आफूलाई भ्यालु एडिसन गर्न मा चाहिँ हेल्प गरेको छ। र मेरो एउटा सजेसन सरलाई भन्दाखेरि चाहिँ यो सेसन एकदम राम्रो भयो। हामीले यो 9 डेज कसरी बित्यो चाहिँ हामीलाई थाहा नै भएन होइन, र हामीले हाफ एन आवरको चाहिँ इफेक्टिभ चाहिँ गर्न ट्राई गऱ्यौँ, तर why not have advance TOT training होइन, जहाँ चाहिँ हामी 3-4 दिन लगातार यसरी टाइम होइन कि 4 दिन चाहिँ सरकै ट्रेनिङको लागि नै टाइम दिने भनेर चाहिँ हामीले टाइम दिने र हामी चाहिँ not just half an hour, 1.5 घन्टाकै session कसरी गर्ने त भनेर अझै हामी गर्न पायो भने चाहिँ अझै राम्रो हुन्छ। सरले दिनुभएको यो डिजाइन, कोर्स डिजाइन र यसलाई हामी सबैको भ्यालु एडिसन भएको छ भन्ने थाहा छ। र मलाई सबभन्दा रमाइलो लागेको चाहिँ टाइमिङ 5 to 7, सबैलाई एफिसियन्ट राम्रो हुने टाइममा हाम्रो धेरै भ्यालु एडिसन भयो यो टाइममा भन्ने मलाई लागेको छ। Thank you sir, thank you so much and thank you all the participant for your valuable feedback. Over to you sir, ma'am, sorry Sandhya ma'am.
सम्पूर्णमा नमस्कार। विशेष गरी आदरणीय बासु सरलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी जो चाहिँ अत्यन्त हामी चाहिँ सहकार्यमा चाहिँ अत्यन्त जागरुक भएर लाग्नुभयो र अन्य सेसन जस्तै यो सेसन पनि मेरो लागि अत्यन्त फ्रुटफुल भएको छ। र यहाँबाट मैले चाहिँ के सिकेँ भन्दा जुन योभन्दा पहिला चाहिँ मैले चाहिँ कुनै पनि ट्रेनिङहरू लिइरहँदा त्यहाँ चाहिँ मैले ज्ञान मात्रै लिइरहेको हुन्थेँ भने मैले अबका सेसनहरूमा चाहिँ उहाँहरूले चाहिँ प्रयोग गर्नुभएका स्लाइडका क्वालिटीदेखि लिएर बोल्ने शैलीदेखि लिएर एउटा साना साना कुरा पनि केलाउनु पर्दो रहेछ, त्यहाँबाट पनि एउटा लर्नरलाई धेरै इफेक्ट पर्दो रहेछ भन्ने कुरालाई सरले हामीमाथि अझै एड गरिदिनु भएको छ र एउटा यो यति राम्रो प्लेटफर्म बनाइदिनु भयो जहाँ चाहिँ हामीले आफूलाई अझै चिन्ने मौका पायौँ। यो गुण त हामीमा थियो, तर हामी चाहिँ प्लेटफर्म पाएका थिएनौँ। यो चाहिँ ममा यो छ, म यो गर्न सक्छु भन्ने जुन एउटा जोस र जाँगर हामीलाई थपिदिनु भएको छ, त्यसको लागि पनि धेरै आभारी छु। यस्तै गरी सिकाइ त यो चाहिँ जीवन्त हुन्छ, हाम्रो चाहिँ एउटा हाम्रो लर्निङ कहिले पनि इन्ड हुँदैन भने जस्तै यो सिकाइ मेरो लागि चाहिँ यो सिकाइ भर्खर सुरुवात भएको रूपमा लिएको छु र मैले यसै गरी चाहिँ आगामी दिनमा पनि चाहिँ यी विभिन्न प्रकारका चाहिँ कार्यक्रमहरू मार्फत आफूलाई अझै परिमार्जन गर्दै र एउटा सफल प्रशिक्षक भन्दा पनि एउटा पहिला सफल शिक्षक भएर चाहिँ म अझै आफूलाई चाहिँ अगाडि लानेछु भन्ने आशा राख्दै यहाँहरूमा धन्यवाद दिन्छु। हस्त, धन्यवाद।